माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पहिलो जस्तो शान मान रहेन रे, उनको शानै घट्यो रे। तर किन? कुनै समय क्रान्तिका नायकका रूपमा चर्चा गरिने प्रचण्डको शान अहिले नरहनुको खास कारण के होला त? खासमा यति बेला प्रचण्ड पार्टीभित्रको आन्तरिक विवादका कारण चर्चामा छन्। आफूमाथि भइरहेका निर्मम आलोचना र टिप्पणी सहन गर्न कठिन बनेपछि प्रचण्डले व्यक्तिगत तहमै उत्रिएर प्रतिरोध गरिरहेका छन्। कुनै बेला पार्टी विभाजनपछि शक्ति क्षयीकरण भयो भन्ने प्रचण्डले अहिले फेरि पार्टीभित्रै उपमहासचिव जनार्दन शर्माको घेराबन्दीका कारण तनाव झेलिरहेका छन्। प्रचण्ड अहिले आफ्नो शानमान घटेको महसुस गर्न थालेका छन्।
हामी आन्दोलन थियो, राप थियो, ताप थियो, वाइसिएल थियो, सेना थियो, बन्दुक थियो। क्यान्टोनमेन्टभित्र भए पनि बन्दुकै थियो नि, हामीसँगै थियो नि। म चुनावमा भोट हाल्न जाँदा जनमुक्ति सेनाका दुईटा गाडी अघि पछि राखेर भोट हाल्न जाने त्यो बेलाको प्रचण्ड भनेपछि मान्छेले कस्तो बुझ्थ्यो भन्नुहोस् त। अहिले त छैन।
प्रचण्डले आफ्नो शान घटेको भन्दै गर्दा पार्टीभित्रको आन्तरिक विवाद समाधानको सट्टा हो हजुर भन्नेहरूको संरक्षण गर्दा यस्तो स्थिति सृजना भयो कि भन्ने आत्मसमीक्षा गरेको भने पटक्कै देखिँदैन। तर पनि प्रचण्डले भनिरहेका छन्, जनतासँग आफ्ना गल्तीलाई प्रष्ट स्वीकार गर्ने कोही छ भने त्यो माओवादी नै हो। जनतासँग गल्ती स्वीकार्ने र फेरि त्यो गल्ती नदोहोर्याउने प्रतिबद्धताको पछिल्लो समय केही अभावका कारण माओवादीको जनमत अहिले ओह्रालो यात्रामा छ। पार्टी विभाजनका श्रृङ्खला पनि रोकिने छाँट देखिन्न। मोहन वैद्यदेखि विप्लवसम्म र विश्वभक्त दुलाल अहौतीदेखि गोपाल किराँतीसम्मका विभाजनले माओवादीको शक्ति घट्दो छ। अहिले फेरि माओवादीभित्रको विवादको नेतृत्व गरिरहेका छन् उपमहासचिव जनार्दन शर्माले। शान्ति प्रक्रियादेखि रुकुम पश्चिमबाट निरन्तर निर्वाचन जित्दै आएका जनार्दनले कोशी प्रदेशमा गरिरहेको प्रभाव विस्तार र कर्णालीमा उनको शक्तिको मापन गर्दै चलिरहेको विवादले प्रचण्डलाई पनि खिन्नता भने बढ्दो देखिन्छ। त्यसैले उनले भनिरहेका छन्, शान घट्यो, एकपटक नेता कार्यकर्ताहरू जेल नेल भोग्न तयार हुनुपर्छ। के प्रचण्डले आह्वान गर्ने बित्तिकै अब माओवादीमा फेरि जेल जान तयार हुने कोही देखिएलान्? प्रचण्डको शान बढाउनकै लागि लड्नेहरू निस्किएलान्? संकटको घेरामा रहेको माओवादीले खोजिरहेको प्रश्नको जवाफ भेटाउन भने मुस्किल छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।